म एउटा सपना मरेर गए पनि केही पनि हुँदैन, बस हजार अरू सपनाहरू बाँच्न जरुरी छ, गिभ अप भनेर एउटा साइन पनि दिनुभएको छ नमस्तेको।
कहिले पनि झुटा सोच्दैन, किनकि मसँग स्क्रिनसट छ। तपाईँ हेर्नुहुन्छ? देखाइदिउँ, देखाइदिउँ। मसँग अझ घरमा पेन ड्राइभ छ, देखाइदिउँ।
देखाउनुहोस्।
नाङ्गा फोटो देखाइदिउँ, देखाइदिउँ,
भनेपछि त्यस्तो भिडियोहरू छन्, नाङ्गै भिडियोहरू छन्,
देखाइदिउँ, देखाइदिउँ।
देखाइदिनु।
विनयजङ बस्नेतले सपना रोकाको फोटो भिडियो मोबाइलमा मात्र होइन, पेन ड्राइभभरि छ भन्दै खुलेआम सार्वजनिक मिडियामा धम्की दिइरहेका छन्। नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेम पुनको तर्फबाट निकै नै एउटा दुःखद खबर हामी तपाईँहरूलाई सम्प्रेषण गर्दैछौँ यति बेला। पत्रकार युवराज कडेलले एउटा स्ट्याटस लेखे, त्यसको मुनिपट्टि सपना रोका मगरले एउटा कमेन्ट लेखेकी छिन्, जो कमेन्ट चाहिँ सुन्दा अथवा पढ्दा जो कोहीलाई पनि एकदमै दुःख लाग्छ। निकै नै दुःखद यो खबर हो। खास गरी एउटा न्याय माग्दै गरेकी एउटा पीडित, यौन दुर्व्यवहारमा परेकी पीडित व्यक्तिले यस्तो किसिमको स्ट्याटस लेख्दाखेरि जो कोहीको मन पनि अमिलो हुन्छ। सुरुमा म चाहिँ यो पढेर तपाईँहरूलाई सुनाउन चाहन्छु। युवराज कडेलले एउटा स्ट्याटस लेख्नु भएको छ। विनयजङ बस्नेतले सपना रोकाको फोटो भिडियो मोबाइलमा मात्र होइन, पेन ड्राइभभरि छ भन्दै खुलेआम सार्वजनिक मिडियामा धम्की दिइरहेका छन्। यो निकृष्ट अपराध हो। व्यक्ति जोसुकै होस्, सम्बन्ध जोसुकै होस्, जेसुकै होस्, जस्तोसुकै होस्, कसैले कसैलाई पनि ब्ल्याकमेल गर्न पाइँदैन। डिजिटल दुनियाँको ब्ल्याकमेल निकै नै महँगो पर्छ भन्ने किसिमको उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ। त्यसको मुनिपट्टि सपना रोका मगरले त्यसमा कमेन्ट गर्नुभएको छ र उहाँको कमेन्ट यस्तो छ: उनीहरू जस्ता ठुलाहरूको लागि कानुन पनि नलाग्ने रहेछ। अहिलेसम्म कानुन नै छ भनी यतिसम्म चरित्र हत्या गर्दा पनि चुप थिए। कानुनभन्दा माथि कोही छैन भनेर दिनभर चौकी धाउँदा पनि केही लागेन। आखिर आत्महत्या कसरी हुँदो रहेछ भन्ने कुरा बुझ्दैछु। म एउटा सपना मरेर गए पनि केही पनि हुँदैन, बस हजार अरू सपनाहरू बाँच्न जरुरी छ, गिभ अप भनेर एउटा साइन पनि दिनुभएको छ नमस्तेको। र यो कमेन्ट गरिसकेपछि धेरैजनाले रिप्लाई पनि गर्नुभएको छ र आजकै यो घटना हो र यो विषय निकै नै पेचिलो बन्दै गएको छ पछिल्लो समय र आज हामी यही विषयमा रहेर कुराकानी गर्दैछौँ। खास यो के हो त, किनभने सपना मगरले एक यस्तो किसिमको स्ट्याटस लेखिरहँदा अहिले सामाजिक अभियन्ताहरू चाहिँ के गरिरहेका छन्, किन चाहिँ यो आवाज उठिरहेको छैन? यो आवाज त उठ्यो, एक किसिमले बाहिर त आयो, तर त्यो रूपमा चाहिँ अगाडि बढ्न किन सकेन, यो विषयमा कुराकानी गर्दैछौँ। र यति बेला मसँग यो विषयमा कुराकानी गर्नको लागि कुनै समय विनयजङ बस्नेतसँग नजिक रहेर काम गर्ने र उहाँको साथी चाहिँ यति बेला हामीसँग जोडिनु भएको छ। उहाँ अभियन्ता पनि हुनुहुन्छ। एउटा नेपाली खेलकुद क्षेत्रलाई अगाडि बढाउन उहाँको एकदमै ठुलो भूमिका पनि छ। मसँग हुनुहुन्छ अभियन्ता सुनिल केसी, उहाँसँग म कुराकानी गर्न गइरहेको छु। स्वागत छ सुनिल सर।
धन्यवाद प्रेमजी।
अब तपाईँलाई पनि थाहा छ होइन, विनयजङ बस्नेत र सपना रोका मगर बिचको सम्बन्ध यो उतार चढावदेखि लिएर अहिले जुन किसिमका अभिव्यक्तिहरू आइरहेका छन्, विभिन्न व्यक्तिहरू बोलिरहेका छन्, तपाईँले विनयजङ बस्नेतलाई चाहिँ नजिकबाट चिन्नु भएको छ, धेरै लामो समयदेखि तपाईँहरू साथी पनि हुनुहुन्छ होइन?
दाइ हो मेरो, दाइ भन्छु म, सम्बोधन गर्छु।
तपाईँको दाइ हजुर, कस्तो व्यक्ति हो त खास विनयजङ बस्नेत?
अब विनयजङ बस्नेतसँग हिजोको दिनमा आजको जस्तै नराम्रो यताउता आएको भए त हामीले पनि काम गर्दैन थियो होला। हिजोको दिनमा अब उहाँले गरेको काम, उहाँले जसरी नै काम गरिरहनु भएको छ, जसरी पनि दिनदुखी गरिबको लागि अथवा त्यो सद्गत गरेर जुन चाहिँ व्यवहारिक लासको लागि काम गर्नुभएको छ, राम्रो कुरालाई राम्रै भन्नुपर्छ प्रेमजी। म चाहिँ जहिले पनि कुरा गर्दाखेरि जहिले पनि कसरी कुरा गर्छु भन्दाखेरि मान्छेको जहिले नै गुण र दोषको आधारमा कुरा गर्छु। राम्रो गरेको छ भने त्यसलाई हौसला दिनु पर्यो, साथ दिनु पर्यो र अगाडि बढाउनुपर्छ, र गलत गरेको छ भने गलतै भन्नु पर्यो। दुई चरित्रमा बसेर म ती कसैको पनि व्याख्या गर्दिनँ र म जे पाएँ त्यही विषयमा बोलेर पनि हिँड्दिनँ। यो मेरो एउटा लाइन। मैले पनि सामाजिक क्षेत्रमा काम गरेको झन्डै 18-20 वर्ष भयो। विभिन्न तपाईँले भन्नुभयो खेलकुददेखि लिएर विभिन्न नेपालमा सबभन्दा पहिलोमा लगभग लगभग खाना खुवाउनेमा हामी पनि पर्छौँ। अहिलेदेखिबाट होइन, धेरै अगाडिदेखिबाट सामाजिक काम गरेको। त्यो हिसाबले सामाजिक कामले गर्दाखेरि यो चिज अलिकति हामीसँग पनि आएर ठोकेको हुँदा हामीले पनि बोल्नुपर्छ, अन्यायको विरुद्धमा बोल्नुपर्छ यो त्यो भनेर। र तपाईँले भन्नुभयो जसरी पनि विनयजङसँग मेरो धेरै अगाडिदेखिको चिनजान हो, सपनासँग चाहिँ मेरो पछि हो। र त्यो संस्थामा मैले चिन्ने भनेको एकजना विनय दाई, एकजना सपना बहिनी र एकजना पवित्राजी, तिनजनालाई चाहिँ चिन्छु।
पवित्र।
अरू को को जोडिनु भएको छ अहिले पछिको पिरियडमा आएर उहाँहरूलाई चाहिँ म चिन्दिनँ, किनभने मलाई झुट बोल्न पनि आउँदैन र त्यो तिनजनालाई चिन्छु। र पहिलादेखि उहाँले अब राम्रो काम गर्नुभएको थियो, पछिको पिरियडमा आइसकेपछि ती अब विविध आइरहेको छ, तपाईँहरूले पनि तपाईँहरूकै मिडियामा जताततै देखिँदैछ। त्यो हिसाबले गर्दाखेरि पहिला र अहिलेमा चाहिँ धेरै भिन्नता मैले आफूले पनि र मेरो दाजुभाइ साथीभाइ सर्कल र अरू देश विदेशमा हुनेले पनि हामीसँग पनि सल्लाह गर्छन्, कुरा गर्छन्। त्यो हिसाबले गर्दाखेरि विनयजीमा अहिले र पहिलाकोमा चाहिँ धेरै फरक देखेको छु मैले।
भनेपछि जस्तो विनयजङ बस्नेत र सपना रोका मगर बिचको जुन विवाद आयो, उहाँहरू बिचको त्यो सम्बन्धमा चाहिँ खटपट सुरु भयो। त्यसपछि सपनाजीले अथवा सपनाजीको बुवा आमाले चाहिँ एक किसिमको आरोप लगाउनु भयो कि म माथि चाहिँ यौन दुर्व्यवहार भयो, मेरो छोरीमाथि यौन दुर्व्यवहार भयो भन्ने किसिमको आरोप लगाउनु भयो होइन। यसलाई कसरी लिनुहुन्छ तपाईँले, के हो खास?
म त्यो हरेक कुराहरू के भन्छु भने तपाईँको प्रेमजी, जहिले पनि एउटा तपाईँको जे कुरा पनि तपाईँको हामी कानुनभन्दा माथि कोही पनि छैनौँ। जो पनि, चाहे विनय दाई होस्, चाहे सपना होस्, चाहे म होस्, चाहे तपाईँ होस्, हामीले हरेक कुरा प्रमाण देखाउने भनेको एउटा कानुनी रूपमा गइसकेपछि कानुनी राज्य त होला नि त, हामी त त्यो मान्छौँ नि त। त्यो हिसाबले गइसकेपछि तपाईँको प्रहरीमा देखाउन पर्ने हो कि अथवा अदालतमा देखाउन पर्ने हो कि, हामी त्यो हिसाबले जानुपर्छ। यहाँ कसैले, मैले तपाईँको पहिला पनि एक दुईवटा मिडियामा भनेको थिएँ, बोलेको थिएँ, जब त्यो विनय दाई यो लफडा देखिनुभन्दा अगाडि जब रियाबमा दारू खाएर जानुभयो, त्यो जाँदाखेरि नै मैले भनेको थिएँ यो घरभित्रको झगडा हो, घरभित्रै मिलाउनुहोस्, घरभित्र मिलायो भने धेरै राम्रो हुन्छ, अरू हाँस्ने मौका पाउँदैन, अरूले भन्ने मौका पाउँदैन। तपाईँहरू त समाजको लागि के गर्छु भनेर हिँडेको मान्छे हो, समाजलाई परिवर्तन गर्छु, समाजको दिनदेखि गरिबलाई अगाडि बढाउँछु, बेवारिसे लासको लागि राम्रो गर्छु, सबैको लागि भनेर हिँडेको मान्छे र हामी पनि त्यही भनेर हिँडेको मान्छे हो। आज हेर्नुहोस् त जताततै यो छताछुल्लो गर्दाखेरि कसैलाई फाइदा भएको छ र कसैलाई राम्रो भएको छ र? छैन नि। यसले त तपाईँहरूलाई पनि त्यो एउटा उहाँहरूले राम्रो काम गर्दै गयो, तपाईँहरूले पनि तपाईँहरूको मिडियाबाट राम्रोसँग उहाँहरूलाई अगाडि बढाउनको लागि हौसला दिनको लागि मिडियाले मिडियाको भूमिका खेलिरहेको थियो। आज तपाईँलाई पनि यो समाचार गर्नको लागि खिच्नको लागि तपाईँलाई मन लागेको होला र? अवश्य पनि छैन। तर अब कुनै कुराहरू त यस्तो हुन्छ, अब गल्ती गरिसकेपछि राम्रो गरेको छ भने सपोर्ट पनि गऱ्यौँ, गल्ती गरिरहेछ भने उसको देखाउनु पनि पऱ्यो।
हो।
भोलि मान्छेहरू भ्रमित रूपमा पर्नु त भएन। तपाईँहरूकै मिडियाबाट मैले देखेँ, तपाईँहरू उहाँको घरको जुन चाहिँ बाआमा आश्रम घर बनाएको त्यो सिमेन्टहरू तपाईँले देखाउनु भयो, त्यो न्युज हेर्दाखेरि, त्यो समाचार हेर्दाखेरि आम मानिसमा के गयो होला भन्नुहोस् त?
पहिला फेरि जस्तो बाआमाको घर बनाउँदै गर्दा ल सहयोग गर्नुपर्छ, पैसा पठाउनुपर्छ भनेर भूमिका खेलिदिने त हामी नै हो नि, प्रचार प्रसार गरिदिने।
हो, तपाईँ मैले भने त तपाईँहरूको साथ सहयोग धेरै ठुलो कुरा छ। साथ दिएको चिजलाई चाहिँ साथ दिएको पनि भन्नुपर्छ। जस्तै मेरो चाहिँ धेरै कुरा राम्रो छ भने मेरो एउटा सानो कुरा कसैले नराम्रो पायो भने यो सबै कुरामा नराम्रो छ भनेर मान्छेलाई भनिदिनु त्यो हुँदैन। राम्रो छ भने त बाबा राम्रो कुरा पनि त भनिदिनु पऱ्यो नि त। त्यो त एउटा मानवीय दायित्व पनि त भित्र पनि पर्छ नि त। किनभने हामी आफूले आफूलाई त सबभन्दा बुद्धिशील प्राणी भनेर आफूले आफूलाई घमण्ड गर्ने, तर गल्तीको कमी कमजोरी पनि कसको सही छ कसैको गलत छ, गलतलाई पनि सही भन्ने, सहीलाई पनि गलत भन्ने, हामीले त्यो बानी त कसैले पनि गर्नु हुँदैन।
तर अहिले विनयजङ बस्नेत त गलत छन् नि होइन?
विनयजङ बस्नेत अब तपाईँको एउटा कुरा चाहिँ मलाई कस्तो लाग्छ भने विनयजङ बस्नेतको तपाईँहरूको मिडियामा विविध देखिरहेको छ। एउटा सामाजिक सेवा भनेको के हो प्रेमजी? समाज सेवा भनेको कसले गर्छ? समाज सेवा गर्नको लागि कति धेरै ठुलो मुटु चाहिन्छ र के केबाट बच्नुपर्छ, समाजसेवीले के के गर्नुहुन्छ के के गर्नुहुन्न भनेर समाजसेवामा लाग्नुभन्दा अगाडि समाजसेवा त्यत्रो वर्ष 6-7 वर्ष गरेको, त्यो माथि वाइ वाइ नाम कमाएको, सबैले चिनेको, बाटोमा भेट्दा पनि ओहो विनय दाई भनेर मान्छेले सेल्फी खिच्थे, त्यो एउटा नाम त थियो नि त। अनि समाजसेवीले के के गर्नुपर्छ भनेर त्यो पनि त बुझ्नु पऱ्यो नि त। म यहाँ कसैको पनि सपोर्ट र कसैको पक्ष र विपक्ष लिएर कुरा गरिरहेको छैन प्रेमजी। म जसलाई गलत देखेँ गलतै भन्छु। मेरो आत्माले जे देखेको छ, मैले जे सोचेको छु, जे पढेको छु, जे हेरेको छु मिडियामा, त्यो हिसाबले मैले व्यक्तिगत रूपमा उहाँहरूलाई अहिले तत्काल भेट्ने त्यो गरेको छैन। मेरो त जहिले पनि के हुन्छ भने एउटा म पनि यही फिल्डमा लागेको भएर उहाँहरूको जहिले पनि राम्रो होस्, अगाडि बढोस्, मिल्नुहोस् भनेर मैले पहिलादेखि नै भन्थेँ।
तर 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 सुनिलजी, सिधा कुरा के भने एउटा आफूले छोरी बनाएको व्यक्तिलाई मसँग चाहिँ पेनड्राइभमा नाङ्गो फोटोहरू छन् भनेर खुलेआम भन्नु चाहिँ त्यो त सही होइन नि त।
हेर्नुहोस् तपाईँ, त्यो कसैले पनि मिल्दैन। त्यो गलतलाई त मैले गलतै भनिरहेको छु नि, म आउँदैछु नि, त्यो तपाईँले यो कुरा उठाउँदै हुनुहुन्छ, म यसमै आउँदैछु। त्यो हिसाबले गर्दाखेरि कसैको पनि चरित्र हत्या गर्नु, चरित्र हत्या भनेको धेरै ठुलो कुरा हो प्रेमजी, चाहे कसैले पनि गर्नु हुँदैन चरित्र हत्या। जे सबुत छ आफूसँग, यदि त्यो मान्छेकोमा जाने भने त कानुन होला नि त, अदालत होला, प्रहरी चौकी होला, विभिन्न होला नि त। जसले देखाए पनि आफूसँग सम्बन्धित सबुतहरू छ भने, ती प्रमाणहरू छ भने we have to go to police चौकी अरू अदालत, लयर अथवा कसैलाई समातेर त त्यो गर्नु पऱ्यो नि त। तर कानुनभन्दा माथि गएर त कसैले पनि गर्नु भएन। फेरि एउटा कुरा तपाईँको के हुन्छ, सामाजिक संस्थामा मैले नेपालको परिवेशमा कुरा गरिरहेको छु प्रेमजी, मैले पनि धेरै सामाजिक संस्थाहरू आफू माथि लेभलमा बसेर काम गरेको छु। अलिकति त्यो संस्थाको अध्यक्ष भइसकेपछि जिम्मेवारी धेरै आफूप्रति हुन्छ। तपाईँको एउटा त्यो तपाईँको कार्य समितिको मान्छेले एउटा सानो गल्ती गरिदियो भने त्यो गल्ती पनि आफूपट्टि आइपुग्छ, राम्रो गऱ्यो भने पनि आफूपट्टि आइपुग्छ। अध्यक्षलाई भनेको त सबैले हेर्नु भएको छ, जहाँ पनि जुनै पनि कार्यक्रममा सबभन्दा पहिला तपाईँको सदस्यलाई बोलाउँदैन नि, सबभन्दा पहिला त अध्यक्षलाई बोलाउँछ। त्यो हिसाबले गर्दाखेरि अध्यक्षको धेरै ठुलो भूमिका हुन्छ। जसरी विनय दाईको मैले पनि दुई तिनवटा मिडियामा हेरेँ, मोबाइलमा मसँग यो छ त्यो छ, त्यो त्यसरी भन्ने चिज होइन। त्यो भनेको तपाईँको सम्बन्धित ठाउँ अदालत अथवा त्यो पुलिस चौकीमै गएर त्यो गर्नुपर्छ। अब त्यो गर्न सकिँदैन भने चाहिँ त्यसरी देखाएर कसैको पनि चरित्र गर्नु भने त्यो चाहिँ कसैले पनि, चाहे मैले होस् चाहे कसैले होस्, त्यस्तो कुरा भनेको त कसैले पनि देखाउनु हुँदैन।
जस्तो अब सपनाजीले भन्नुभएको छ कि दिनभर चाहिँ चौकी धाउँदा पनि कानुनले सुनेन भन्ने कुरा गर्नुभएको छ। यसको मतलब हुनसक्छ कि उहाँहरूले जाहेरी दिनुभयो तर प्रहरीले लिन मानेन अथवा के हो, उहाँले स्पष्ट पार्नुहोला। तर यसको आशय चाहिँ पक्कै पनि उहाँहरूले न्याय पाउनु भएन अथवा जुन किसिमले उहाँहरू अगाडि बढ्न चाहनुहुन्थ्यो आफ्नो न्यायको लागि यौन दुर्व्यवहार भयो भनिरहँदा यसरी पनि बुझ्न सकियो होइन यो कुरालाई त।
मलाई त एउटा कुरा कस्तो लाग्छ भने प्रेमजी, आफूसँग सबुत भइसकेपछि आजको दिनमा हरेक कुराहरू मिडिया छ, औँला उठाइदिने देखाइदिने सबै कुरा छ, आफूसँग प्रमाण भइसकेपछि त्यो हुँदैन भन्ने चाहिँ मलाई लाग्दैन। धेरै धेरै कस्तो कस्तो केसहरू पनि देखिएको छ मान्छेको, यो मात्र होइन। त्यो हिसाबले गर्दाखेरि कानुनी रूपमा उहाँहरूले सहयोग पाउनुहुन्छ, अझ गर्न बाँकी होला, प्रमाण जुटाउन बाँकी होला। अब उहाँहरू कसरी अगाडि बढ्नु भएको छ सबै कुरा त मलाई पनि थाहा छैन, मसँग व्यक्तिगत भेटघाट पनि भएको छैन। त्यो हिसाबले गर्दाखेरि उहाँसँग अब सबुत छ भने त त्यो अभियसली पनि त्यो तपाईँको एउटा कुरा कस्तो हुन्छ भने जहिले पनि हेर्नुहोस् प्रेमजी, सत्य र असत्यको जहिले पनि जित हार हुन्छ।
तर उहाँले भन्नुभएको छ कि तर सपनाजीले भन्नुभएको छ कि उनीहरू जस्ता ठुलाहरूको लागि कानुन चाहिँ नलाग्ने रहेछ भन्नुभएको छ।
तपाईँको एउटा कुरा यो पनि हुन्छ, तपाईँको ऊ बहिनी भनेको उसले धेरै राम्रो काम गरेको छ, धेरै मुटु अगाडि बढाएर, किनभने विनयजीले आफ्नो ठाउँबाट उहाँलाई साथ दिनको लागि अगाडि बढाउनलाई साथ दिनुभयो, तर उसले पनि त त्यहाँ दुःख गरेको छ, देखेको छौँ नि हामीले। जो भाइ त्यही मुटुले त्यो काम गर्न त सक्दैन, हाम्रो पनि चेलीबेटी छन्, चेलीबेटीले गरेर त्यो काम गर भनेपछि गर्न सक्ने काम त होइन। अरू सामाजिक कामभन्दा मैले भनेको छु, मैले 18-19 वर्ष समाजसेवा गरेँ, त्योभन्दा पनि धेरै ठुलो काम चाहिँ उहाँहरूले गर्नुभयो भने मैले बारम्बार भन्छु, म राम्रो कुरालाई जहिले पनि तारिफ गर्ने मान्छे हो। त्यो हिसाबले गर्दाखेरि अब धेरै कुराहरू 16-17 वर्षको दिमागमा उसो नपसेको हुनसक्छ, अब बुझाउने मान्छेले राम्रोसँग उसलाई बुझाइदिनु नबुझाइदिएको पनि होला, आफ्नो ठाउँमा छ। तर कानुनी रूपले बहिनीले त्यसरी हरेस खानु पर्दैन, उसँग सबै कुराको प्रमाण छ, सबै कुरा छ भने त्यो कानुनी रूपमा अगाडि बढ्छ, त्यो 100% बढ्छ प्रेमजी।
जस्तो उहाँले भन्नुभएको छ कि आखिर मान्छेले चाहिँ आत्महत्या चाहिँ कसरी गर्दो रहेछ भन्ने कुरा बल्ल बल्ल मैले बुझ्दैछु, एउटा सपना मरे पनि अरू सपनाहरू जिउँदो होस् भन्ने किसिमको गर्नुभएको छ नि त उहाँले त।
होइन, त्यो काम त्यो बहिनीले गर्नु हुँदैन जस्तो लाग्छ मलाई, किनभने बहिनी एउटा त्यो कस्तो भने मुटु दह्रो भएर त्यो त्यतिसम्म त्यो एउटा त्यो व्यवहारिक लासहरूको सद्गत गर्ने मान्छे हो। त्यो हिसाबले गर्दाखेरि मलाई त्यो अब व्यक्तिगत यो कसरी आयो के आयो मैले राम्रोसँग यो डिटेलमा तपाईँले पढेपछि मात्र मैले फर्स्ट टाइम सुनेको हो। त्यो हिसाबले गर्दाखेरि बहिनी त्यतिसम्म मुटु दह्रो भएको मान्छे हरेक कुरा भनेको आफू लड्नै पर्छ, त्यसले समाधान निकाल्दैन। मान्छे मरेर केही गरेर मान्छेको समाधान निक्लिन्छ र निक्लिँदैन। त्यो भनेको तपाईँ लड्नुहोस्, हेर्नुहोस्, एक दिन सत्यको जित हुन्छ प्रेमजी, ढिला चाँडो हो जित हुन्छ। अब त्यो हिसाबले गर्दा 16-17 वर्षको बहिनी हो, अब सबै कुराहरू उसले नबुझेको हुनसक्छ, नजानेको हुनसक्छ, एक दुईजनाले के भनिदिएको हुनसक्ला, त्यसले गर्दा त्यसरी हरेस खानु पर्दैन। आफूसँग जो गलत छ जो सही छ तपाईँको प्रमाणित कुरा त्यो निक्लिसकेपछि सम्बन्धित ठाउँमा आइसकेपछि त्यो मान्छे गल्तीको भागीदार हुन्छ, त्यो दोषी अनुसारले त्यो अनुसारले कारबाहीमाथि पर्छ।
यदि तलमाथि भयो भने भोलि यसको जिम्मेवारी कसले लिने त? किनभने खुलेआम त विनय जङजीले मसँग यस्तो प्रमाण छ, म सार्वजनिक गरिदिन्छु, देखाउँ देखाउँ भन्दै धम्की दिइरहनु भएको छ। यता फेरि सपनाजीले यस्तो स्ट्याटस लेखिरहँदाखेरि यसको जिम्मेवारी कसले लिने भोलि सपनाजीलाई तलमाथि भयो भने?
होइन, अब यो त द्वन्द्व कसको हो, के अनुसारले परेको हो, के अनुसारले विवाद गरिरहेछ, कसले के देखाउँछु भनेको छ, कसको नराम्रो कुरा छ, त्यो कुराहरू सबै कुरा भोलि गइसकेपछि अदालत अथवा प्रहरीमा गइसकेपछि त्यो त मैले अघि भने नि तपाईँलाई, प्रमाणले जे गरेको छ, प्रमाण जे छ त्यो अनुसारले बोल्छ नि त। मौखिकले मात्र मैले बोलेर अथवा तपाईँले बोलेर त हुँदैन प्रेमजी। त्यो हिसाबले गर्दाखेरि हामीले प्रमाणित कुरामा गइसकेपछि भोलि प्रमाण देखाइसकेपछि पुलिस चौकीमा भोलि जसले गल्ती गरेको छ, जो जसले गल्ती गरेको छ यो केसमा, अब ए विनयजीको प्रत्यक्ष हेर्दाखेरि उहाँ र उहाँ जोडिएको देखियो, अरू देखेको छैन होइन। अब जो जो गल्ती छ उहाँहरू दुईजनामा जसले प्रमाण देखाउनुहुन्छ दोषी र तपाईँको उति छुटेला। त्यो हिसाबले गर्दाखेरि मैले बारम्बार भन्छु, तपाईँको सामाजिक काम गरिसकेपछि धेरै ठुलो कुराहरू सोचेर अगाडि बढ्दाखेरि विनयजीलाई पनि मैले भनिदिएँ कि अरूको कुरा पनि सुन्ने गर्नुपर्छ, अरूले भनेको पनि मान्ने गर्नुपर्छ। र कस्तो भने अध्यक्षको धेरै ठुलो भूमिका हुन्छ क्या प्रेमजी, सम्झाउने बुझाउने होइन, त्यो चाहिँ उहाँको पनि अब भूमिका हुनपर्ने। तर यहाँ चाहिँ मैले के देखिरहेको छु भने अब यो भिडियोहरू विभिन्न अब म देखाउँछु, अर्कोले म यो देखाउँछु भन्ने त्यो चिज भनेको त्यो जस्तो सुकै जे गरे पनि तपाईँको सम्बन्धित ठाउँमा नै देखाउने हो। त्यसको यदि निराकरण गर्ने हो, त्यसको यदि रिजल्ट निकाल्ने हो, त्यसको गलत सही छुट्याउने हो भने त्यो देखाउने ठाउँ भनेको त त्यही होला नि त, हामीले मानेको त त्यही हो नि। त्यो हिसाबले गर्दाखेरि त्यही ठाउँमै गएर त्यो देखाउनुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो तपाईँले स्पष्ट कुरा गर्नु भएन कि जस्तो विनय जङ र सपना बिच चाहिँ यो विवाद चलिरहँदा चाहिँ तपाईँले आज स्पष्ट भनिदिनुहोस् न, को कति पानीमा छ, को कति निर्दोष अथवा को कति दोष छ, को कति दोषी हो?
मैले अब हेर्नुहोस्, मैले आफ्नो व्यक्तिगत रूपमा भन्दाखेरि तपाईँलाई अघि नै बुझ्ने मान्छेले त अलिअलि बुझ्ला पनि, अध्यक्षको धेरै ठुलो भूमिका हुन्छ, धेरै ठुलो कुरा जिम्मेवारी आफूले पनि वहन गर्न सक्नुपर्छ। र अध्यक्ष भनेको एउटा कस्तो भूमिकामा हुनुपर्छ त्यो कुरा पनि उहाँले बुझ्नुपर्छ। र अब अध्यक्षको तपाईँहरूकै मिडियाबाट देखिरहेको छौँ, उहाँ आफू दारू खाएर त्यसपछि रियाब जाने, त्यो समाजसेवीले गर्ने कुराहरू हो त? पक्कै पनि होइन होइन। विभिन्न तपाईँहरूले देखाइरहनु भएको छ, तपाईँहरूले गएर त्यो बा आश्रम घरको त्यो प्रत्यक्ष देखाउनु भयो, सिमेन्टीदेखि लिएर हरेक कुराहरू देखाउनु भयो। त्यो कुरा त्यो एउटा त्यो कसै दिनदुखीले पाएको भए कसको कमसेकम पेटमा अन्न पर्थ्यो होला, हरेक कुराहरू हुन्थ्यो होला। त्यो हिसाबले गर्दाखेरि त्यो तपाईँको त्यो अब धेरै दोष त्यो तपाईँको पर्सेन्टेजको आधारमा मैले नढाँटिकन भन्नुपर्दाखेरि त्यो मैले धेरै दोषहरू त्यो मैले विनय दाइकै देखिरहेको छु। मैले आफूले हेर्दाखेरि म कुनै कुरामा गलत होला, अब तपाईँको हेर्ने दृष्टिकोण छुट्टै होला, मेरो हेर्ने दृष्टिकोण छुट्टै होला। अध्यक्ष भइसकेपछि त्यो जिम्मेवारी त्यो आफूले के गर्नुहुन्छ के गर्नुहुन्न भने उहाँले पनि छुट्याउनुपर्छ कि प्रेमजी।
उहाँको हेर्नुहोस् त, अब रक्सी खाएको छ, वाद विवादमा आएको छ, म फोटो देखाइदिन्छु भन्नुहुन्छ, आफै बोलिरहनु भएको छ, कहिले रियाबमा गइरहनु भएको छ, त्यहाँबाट आएर म सप्रिन्छु भन्नुहुन्छ, राम्रो। अब हरेक कुराहरू त्यसपछि त्यो तपाईँको सिमेन्टीको केसहरू हेर्नु, त्यो पैसाको केसहरू हेर्नु, त्यो सबै आम तपाईँहरूकै मिडियामा आइरहेछ नि। त्यो हिसाबले गर्दाखेरि को गलत छ कोही सही छ भनेर त त्यसले छुट्याउँछ नि त, त्यसले देखाइरहेको छ नि त। त्यो हिसाबले गर्दाखेरि चाहिँ मलाई विनय दाईले चाहिँ अब यो जिम्मेवारी आफूले एउटा त ऊ अब 16-17 वर्षको भयो नानीलाई काममा लिएर आइसकेपछि कसरी अगाडि बढाउने, कसरी हिँडाउने, कसरी सरसल्लाह दिने भन्ने त्यो अब उहाँको पनि जिम्मेवारी हुनु पऱ्यो। उहाँ त्यो कुरामा चाहिँ चुकेको जस्तो मलाई लाग्छ विनय दाई चाहिँ।
विनय सर तपाईँको चाहिँ अहिले कन्ट्याक्ट छ कि छैन?
एकदमै।
किनभने हामीले कन्ट्याक्ट गर्दा त उहाँले फोन रिसिभ गर्नु हुँदैन होइन, फोन रिसिभ पनि भएको छैन, तर केही व्यक्तिहरूको चाहिँ फोन रिसिभ हुन्छ भन्ने खबर चाहिँ प्राप्त भएको छ।
मेरो चाहिँ मलाई चाहिँ प्रेमजी कहिले पनि झुट कुरा बोल्न आउँदैन र बोल्नु पनि नपरोस्, किनभने मैले जे देखेको छु त्यो अनुसारले म बोल्ने मान्छे हो। मेरो अहिले विनय दाईसँग पनि सपना बहिनीसँग पनि थाहा छैन। अब अलिअलि कस्तो भन्दाखेरि तपाईँको मेरो काठमाडौँको विभिन्न क्लबहरूमा म आबद्ध छु। अब सामाजिक संस्थामा आबद्ध भएपछि धेरै लोकल क्लबहरू काठमाडौँ, भक्तपुर, ललितपुरमा विभिन्न ठाउँमा छ। म धेरै कुरामा टच भएको हिसाबले गर्दा अलिअलि कुरा त आइपुग्ला त्यो आफ्नो ठाउँमा छ को कसो भनेर, तर व्यक्तिगत मेरो फोनमै भेटघाट हुने अथवा मैले भेट्ने त्यसरी भेटेको चाहिँ छैन।
भेटघाट चाहिँ भएको छ।
भेटघाट चाहिँ मेरो व्यक्तिगत अहिले भएको छैन। मैले त जहिले पनि सोचेँ उहाँहरूको राम्रो होस्, अगाडि बढ्नुहोस् भनेर मैले उहाँ रियामा जाँदाखेरि पनि भनेको हो। त्यो हिसाबले गर्दाखेरि मेरो त्यो अब सब गर्दै उनीहरूलाई राम्रोसँग मिलाउने कोसिसै थियो। विनय दाई सुरुमा रियामा जाँदाखेरि भेट्न पाएको भए मेरो सोच चाहिँ त्यो थियो। अब त्यो कुरा अब अहिले त आम सबैतिर आइसक्यो, के कसो भनेर हरेक कुराहरू आइसक्यो। त्यो हिसाबले गर्दाखेरि मेरो अहिले व्यक्तिगत भेटघाट चाहिँ उहाँहरूसँग छैन।
ओके, अब कुराकानीको अन्तिममा छौँ र अन्तिममा जसरी अब सपना रोका मगरजीको पनि स्ट्याटस आयो होइन, अब विनयजीले पनि अब एक किसिमले
सपना बहिनीले त्यसरी हरेस खानु हुँदैन, सब हामी जुझ्नै पर्छ। यदि गल्ती कमी कमजोरी छ भने देखाउन सक्नुपर्छ, चाहे सपना बहिनीले होस् चाहे विनयजीले होस्। त्यो हिसाबले गर्दाखेरि त्यसरी हरेस खाएर त्यसले निर्धारण, त्यसले समस्याको समाधान गर्दैन प्रेमजी। हामी भनेको आफूसँग जे छ त्यो प्रमाणित रूपमा चाहिँ मैले अघि पनि भने, बारम्बार भन्छु, हामीले देखाउने भनेको त्यो सम्बन्धित ठाउँमा नै हो। त्यो सम्बन्धित ठाउँमा देखाइसकेपछि त्यो अनुसारले छलफल होला, त्यो अनुसारले हेर्ला। भोलि उसले न्याय पाएन, उसले न्याय पाएन भने त तपाईँहरू मिडिया हुनुहुन्छ, त उसले देखाउन सक्छ नि प्रमाण। तपाईँहरूको अगाडि आयो भने त तपाईँले जे हो सहीको सही, गलतको गलत त मिडियाको देखाइदिने काम पनि त होला नि त। त्यो हिसाबले गर्दाखेरि उसले न्याय पनि पाउँछ। त्यसरी हरेस खाएर त्यो होइन बहिनी, तिमीले यदि तिमी साँच्चीकै सपोर्ट, तिमीले यदि साँच्चीकै राम्रो काम गरेको छौ, तिमीले अन्याय परेको छौ, तिमीले के पाएको छौ भने तिमीलाई धेरै मान्छेले गर्छु भनेर आएको पनि मैले देखिरहेको छु। त्यो हिसाबले गर्दाखेरि जसले पनि, चाहे विनय दाइले होस् चाहे उहाँले होस्, त्यो सम्बन्धित प्रमाण भनेको सम्बन्धित ठाउँमा नै देखाउनुपर्छ। कोही पनि हरेस खानु हुँदैन। गल्ती गरेपछि गल्तीको भागीदार त बन्नु पऱ्यो नि। मैले गल्ती गरेँ भने म गल्तीको सजाय मैले भोग्नु परेन प्रेमजी, अवश्य पऱ्यो नि।
जस्तो यो विवाद आइरहँदा खास गरी यो एउटा जड हुन्छ नि, यो विवादको खास जड चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? अथवा विनयजीको तपाईँ भाइ साथी भएको हिसाबले कहिलेकाहीँ तपाईँलाई भन्नु पो भएको छ कि खास यो समस्याको जड चाहिँ कहाँ छ, कसरी सुरु भयो अथवा के हो?
मैले त्यो अघि तपाईँलाई अघि सानो कुरा पनि मैले तपाईँलाई भनेको थिएँ, तपाईँले कतिको मध्यनजर गर्नुभयो। मैले भनेको थिएँ जहिले पनि आफू मात्र ठुलो भनेर कसैले सोच्नु हुँदैन, सरसल्लाह सबैको लिनुपर्छ, डिसिजन आफूले गर्नु पर्ला। हाम्रो सरसल्लाह पनि हामी कसैलाई पनि नराम्रो होस्, भड्काउँ, नराम्रो गरौँ, यो खाल्टोमा परोस् भनेर सोच्ने मान्छे पनि होइन, अरूको पनि सरसल्लाह लिने गर्नुपर्छ। सरसल्लाह लिएर अगाडि बढ्दाखेरि त्यो कुराको राम्रो हुन्छ। म नै सबथोक हो, म नै ठुलो हो, म नै यो हो भन्ने भयो भने के हुन्छ, त्यसले तपाईँको भोलि त्यो लगेर खाल्टोमा हालिदिने काम गर्छ। सबैजना मान्छे एउटै हुन्छन् भन्ने पनि छैन सर। त्यो हिसाबले गर्दाखेरि उहाँले छुट्याउनु पर्थ्यो। अब उहाँको देखियो, अब विभिन्न अब हरेक कुराहरू तपाईँको देखेको छ। त्यो हिसाबले गर्दाखेरि अब मैले विनय दाईलाई भेट्दाखेरि पनि विनय दाई यस्तो हो उस्तो हो, किनभने गल्ती कमी कमजोरी छ भने उहाँले तपाईँले मेरो छ भने मलाई पनि भन्नुहोस्, तपाईँको पनि म भन्छु। त्यसरी अगाडि बढ्दाखेरि त्यो सच्चा साथी पनि होला भनेर मैले सोच्थेँ होइन। तर अब विविध अहिले मिडियामा देखिरहेको छौँ, हरेक कुराहरू देख्दाखेरि त अब गल्ती कमी कमजोर त उहाँको धेरै छ नि। अब तपाईँकै हेर्नुहोस्, अब कतिपय एउटा तपाईँलाई म सानो कुरा भन्छु, तपाईँहरूसँग मिडियाको जोडिएको कुरा पनि थियो, सायद त्यो अनु भाइको विषयमा पनि उहाँले बोल्नुभयो। बोलिसकेपछि त्यो प्रमाण त उहाँले पैसा खायो भनिदिनु भयो, एकछिनपछि त्यो भाइले गएर प्रमाण देखाइदियो। त्यो अब उहाँले बोलेको त असत्य भयो नि त, आम मिडियामा त मान्छेले देख्यो नि त, मान्छेले मूल्याङ्कन गर्ने त त्यो हेरेर होला नि त। त्यसैले गर्दा आफूले बोलेको कुरामा आफै चुक्ने हुँदैन। मान्छेको बोली र बन्दुकको बोली भनेको एउटै हुनुपर्छ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसैले गर्दा आफ्नो बोलीमा उहाँ आफै चुक्दै जानुभएको छ क्या। मान्छेले त हेरिरहेको छ नि, उहाँलाई सहयोग गर्ने मान्छेले, उहाँलाई साथ दिने मान्छेले, सरसहयोग गर्ने मान्छेले त विनयको बोली कस्तो छ, सपना बहिनीको बोली कस्तो छ, यिनीहरू ठिक छ कि छैन, के गरिरहेछ, कसो गरिरहेछ, हाम्रो दुरुपयोग भयो कि सदुपयोग भयो कि भनेर विनय दाईलाई त मजाले मान्छेले वाच गरिरहेछ नि त, हेरिरहेछ नि त। त्यसैले गर्दा उहाँ आफ्नो बोलीमा आफै चुक्दै जानुभएको छ। अब हिजो पनि कता कता मिडियामा हेरिरहेको थिएँ के फोटो छ, के छ, कसो छ भने देखाउने भनेपछि त उहाँलाई त्यतिसम्म 40-45 वर्षको मान्छे हामीले सिकाउनुपर्छ, हामी उहाँभन्दा कान्छो मान्छे, हामीलाई भन्दा धेरै पनि संस्थामा उहाँले पनि धेरै काम गर्नुभएको छ। त्यो हिसाबले गर्दाखेरि यो चिज भनेको कहाँ लगेर देखाउनुपर्छ, यो कहाँ देखाउनुपर्छ भन्ने कुरा त उहाँले बुझ्नु पर्थ्यो नि त।
ओके,
त्यसरी कसैको पनि चरित्र हत्या, कसैले पनि प्रेमजी कसैको पनि चरित्र हत्या गरेर कसैलाई पनि राम्रो हुँदैन। र त्यसले त्यो आफूलाई जसले देखाउँछ मसँग यो छ र ऊ छ भनेर विविध तपाईँको मोबाइलमा देखाउँदैन, त्यो मान्छे खाल्टोमा बस्छ।
अब अन्तिममा अब किनभने यो केस चाहिँ सेफ ल्यान्ड गर्न पनि आवश्यक छ अथवा कानुनी प्रक्रियामा कसरी हुन्छ, जति सक्दो चाँडो चाहिँ राम्रो होस् भन्ने हो होइन?
हामी त राम्रो होस् भनेर सोच्ने मान्छे, तपाईँले पनि त्यही सोच्ने हो, म पनि त्यही सोच्ने हो।
हो, अब तपाईँले चाहिँ अन्तिममा भनिदिनुहोस् कि विनयजङलाई के सुझाव दिनुहुन्छ, सपनाजीलाई के सुझाव दिनुहुन्छ?
म त हेर्नुहोस्, अब सबभन्दा मैले देखेको भनेको उहाँहरू सामाजिक काम गर्ने मान्छे हो, समाजलाई के गर्छु भनेर अगाडि बढेको मान्छे हो। त्यो हिसाबले गर्दाखेरि आफ्नो काम गर्ने, काम गर्न, सामाजिक काम गर्न त जसले नै पायो नि, पाएन र? जसले पनि पायो नि, मैले पनि पाएँ, उहाँहरूले पनि पायो। उहाँहरूले जसरी त्यो व्यवहारिसीको बहिनीले पनि त्यो व्यवहारिसीको त्यो अर्को एउटा नयाँ संस्था दर्ता गरेर मैले काम गर्न लाग्छु भनेर मैले नेपालगञ्जमा एउटा केस पनि देखेँ। त्यो हिसाबले गर्दाखेरि दुवैजनाले अब तपाईँको जति वाद विवाद हुनु थियो, जे हुनु थियो आयो, अब आउनु त आयो नि त। त्यो हिसाबले गर्दाखेरि अझ पनि तपाईँको त्यसलाई बरु रोकेर त अब हामी आफ्नो काम गर्छौँ, म आफ्नो काम गर्छु, विनयजी आफ्नो काम गर्ने, उहाँ आफ्नो काम गर्ने, त्यसरी अगाडि बढ्दाखेरि त्यो मलाई सबभन्दा राम्रो हुन्छ कि जस्तो लाग्छ। अब त्यो कतिसम्म होला नहोला, हामी एउटा शुभचिन्तकले त प्रेमजी जहिले पनि त्यो उहाँहरूको राम्रै होस् भनेर सोच्ने मान्छे हो नि त। मैले पहिला पनि भनेको थिएँ, तपाईँहरू मिल्नुहोस्, राम्रो हुनुहोस्, घर झगडा बाहिर लगेर कहिले पनि राम्रो हुँदैन, कसैलाई पनि हँसाउने बाटो नगर्नुहोस् भनेर मैले बारम्बार मिडियामा बोलेको थिएँ। त्यो हिसाबले गर्दाखेरि आफ्नो काम गर्ने, कसैले कसैलाई जति आयो आयो, अब आउनु आइसक्यो, अब रोकेर रोकिँदैन, जति आयो अब योभन्दा बढी छ भने त्यो अब बरु रोक्नुहोस्, आफ्नो काम गर्नुहोस्, बरु राम्रो राम्रो काम गरेर त्यो बरु नाम कमाउनुहोस्, अगाडि देखाउनुहोस्। जति कम कमजोर मान्छेले काम गर्दै जाँदाखेरि जसको पनि गल्ती कम कमजोर हुन्छ, तर गल्ती कम कमजोर भयो भन्दामा मलाई यो म खत्तमै भएँ, म यो भनेर नि दुवैजनाले यदि छ भने त्यो नसोच्नुहोस्, बरु आफ्नो काम गर्नुहोस्, राम्रोसँग अगाडि बढ्नुहोस्, त्यो नै सबभन्दा राम्रो उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ।
Okay, thank you so much तपाईँलाई।
धन्यवाद प्रेमजी, धेरै धेरै धन्यवाद।